है। अब गाडी चाहिँ फिफा। हेर्नुहोस् गाइस, यो बसमा म एक्लै हो। 50को 3 गाइस, मस्त हल्का पेडा खोला कि पेडा बिक्री भइरहेछ। आजको यात्रा चाहिँ मेरो काठमाडौँसम्म रहेको छ गाइस है। अब गाडी चाहिँ फिफाबाट चाहिँ मेरो यात्रा तय भएको छ र अरू गाडी पनि अगाडि लागेका छन्। यो आज चाहिँ 3:20मा चाहिँ हिँड्ने कुरा छ। काठमाडौँसम्मको मेरो यात्रा छ, तपाईँहरूले हेर्दै गर्नुहोला। मेरो नाइट बस भएकोले, नाइटको यात्रा भएकोले खासै बाटो देखाउनु पाउँदिनँ मैले। फिफाको भित्रको गाडीको सिटहरू निकै राम्रै देखिन्छ र यसमा चाहिँ अहिले चाहिँ व्यवस्थित ढङ्गमा यो डस्टबिन पनि राखिएको छ, साथै एसी र तपाईँले यहाँनिर चाहिँ सुतेर पनि यात्रा गर्न सक्नुहुन्छ है, होइन, तलमाथि। र यहाँ सिसा लक हुन्छ र त्यहाँबाट चाहिँ पर्दा चाहिँ लगाएर चाहिँ तपाईँले आरामले सुत्नु सक्नुहुन्छ। यसमा टेलिभिजन स्क्रिन छ है। अब यसरी चाहिँ योबाट चाहिँ गाडीबाट चाहिँ हामी अगाडि बढ्नेछौँ। हेर्नुहोस् गाइस, यो बसमा म एक्लै हो। मैले यो बस सबै रिजर्भ गरेर एक्लै हिँड्दैछु है। आज चाहिँ यो बसमा म एक्लै हो, कोही मान्छे अब साथी भएन होइन, त्यसले गर्दाखेरि ल हेर्नुहोस् आसपासमा कोही छैन, म मात्रै हुँ यसमा र म एक्लै काठमाडौँ पुग्ने हो गाइस। ल हेर्नुहोस्, तपाईँहरू हेर्दै गर्नु, बसमा एक्लै हिँड्नु मन लाग्यो अब होइन। यस्तोसम्म कि यो चाहिँ जस्तै हुन्छ नि विदेशतिर होइन, जस्तै लेमोजिन भनेर हुन्छ नि, this is my limousine guys है, it's my limousine, FIFA limousine guys. So maybe मेरो प्रोनाउन्सिएसन कस्तो भयो लेमोजिनको, लेमोजिन भन्छ कि लेमोजिन भन्छ, लेमोजिनै भन्नु जस्तो लाग्छ होइन। मेरो लेमोजिन। अब मेरो टक्क एकछिनमा चाहिँ बियर आउँछ, यहाँनिर हुस्की आउँछ है टक्क, अनि कुखुराको सेकुवाहरू चुवाचेको सेकुवा आउँछ है। अनि टक्क खाँदै खाँदै पारेर चाहिँ एक्लै जाने हो गाइस। आज चाहिँ यो फिफा फुल बस नै मेरो रिजर्भ, म एलोन, म एक्लै छु गाइस। ल पत्याउनु नला, ल हेर्नुहोस् यो फेरि एकछिन हिँडेको होइन। कोही छ? Anybody here? Nobody, yeah? So let's go Guruji. Bye bye Dharan, केही दिनको लागि। सम्पूर्ण साथीहरूलाई पनि अब यही भन्न चाहन्छु है। अब म चाहिँ एक्लै चाहिँ मलाई जाँदैछु। अब चाहिँ यो यात्रा चाहिँ काठमाडौँ हुनेछ, भोलि बिहान ल्यान्डिङ हुनेछ। भोलि बिहान ल्यान्डिङ भएर चाहिँ म चाहिँ काठमाडौँ माछा व्यापार है, यो चाहिँ हामी गएर ल बनाएर टक्क पारेर जानुपर्छ है। रमाइलो पारेर त एक्लै छु, त्यसले गर्दा अब मजाले जाने हो लिमोजिनमा एक्लै। धरानको भानुचोक, अब यहाँ भानुचोकमा सायद केही बेर यात्रुहरूको प्रतीक्षा हुनसक्छ र त्यसपछि हेरौँ होइन। अब गाह्रो छ, गाह्रो छ, गाह्रो छ। यसमा चाहिँ एयर कन्डिसन सिस्टम पनि छ है, भर्खरै एयर कन्डिसन चालु भएको छ र गर्मीमा चाहिँ धेरै नै सजिलो हुने रहेछ, धेरै नै सहज हुने रहेछ। गाडी चाहिँ धेरै नै राम्रो आउँदो रहेछ। 50को तिनवटा खान सकिन्छ, ल खाइदिउँ त लु। गाइस यो चाहिँ भक्का चामलको होइन दिदी, चामलको र धनियाँ र हरियो खुर्सानीको अचार साह्रै मिठो हुन्छ। कोसी पुलको अवस्था। रातको समयमा सप्तरी सिरा पुगेको छौँ। यहाँनिर चाहिँ खाजाको लागि रोकिया छ। मस्त हल्का चाहिँ यो तुवालो लाग्ला जस्तो छ, भुइँ कुहिरो। त्यसमा चाहिँ पेडा भण्डार, यो क्षेत्रमा चाहिँ पेडाको चाहिँ धेरै नै चल्या छ। पेडा चाहिँ अति नै राम्रो मानिन्छ यहाँनिर पेडाको लागि। पेडा बिक्री भइरहेछ। मौसम निकै जाडो छ। लालगढमा चाहिँ अहिले बेलुकाको खाना खाइयो। धनुषामा रहेछौँ हामी। खाना ठिकै छ, तर अलिकति महँगो चाहिँ हो, तर पनि अब ठिकै छ। बिहानको 6 बजेको छ। नौबिसे आइपुगेको छौँ। यो न्यू होटल साल्पामा। यहाँ चाहिँ चिया नास्ता गरेर चाहिँ अब चाहिँ अगाडि बढ्ने कुरा छ। अब जाम भएन चाहिँ 1.5 घन्टामा चाहिँ काठमाडौँ पुगिने भन्ने चाहिँ एउटा अनुमान हो।